कोभिड-19 को जुन विश्वव्यापी रूपमा चाहिँ प्रभाव पर्न आयो, यसमा नेपाल पनि अछुतो रहन सकेन। खास गरी नेपालको पदयात्रा, पर्वतारोहण अथवा होटल, एयरलाइन्स मुख्य गरी टुरिज्मको एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा रहेको पर्यटन उद्योग र व्यवसाय थला परेको अवस्था छ। अहिलेसम्म पनि यो शिथिल अवस्था अथवा थिलथिल परेको अवस्थाबाट हामी अगाडि बढ्न सकेको अवस्था छैन। यस अर्थमा पनि हामीले नेपाल सरकारलाई आफ्नै किसिमको अनुरोधहरू, अनुनय विनय पनि गऱ्यौँ र 2 वर्षदेखि यो उद्योग र इन्डस्ट्रीलाई अरू उद्योग र व्यवसायभन्दा फरक ढङ्गबाट हेर्नुपर्छ भनेर हामीले अनुरोध पनि गऱ्यौँ र खासै गरी पर्यटन क्षेत्र र उद्योगलाई जति हामीले अपेक्षा गरेका थियौँ त्यो किसिमबाट नेपाल सरकारले हेर्न सकेको अवस्था छैन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
अझै पनि हाम्रा श्रमिकदेखि व्यवसायीसम्म अप्ठ्यारो स्थितिमा छ। एक किसिमको प्राइभेट सेक्टरले एउटा सर्वे गरेका थियो, 17% भन्दा बढी पर्यटन व्यवसायीहरू आफ्नो व्यवसायबाट विस्थापित भइसकेको र कहिले नफर्किने गरेर गइसकेको अवस्था छ। यो नेपाल र नेपालीको लागि दुःखद पक्ष हो। एउटा व्यवसाय अथवा एउटा व्यक्ति मात्र विस्थापित हुने होइन, यो सिङ्गो राष्ट्र नेपाल सरकारलाई पनि यो अप्ठ्यारो स्थिति हो। यस अर्थमा हामीले पर्यटन उद्योग र व्यवसायमा लामो समय आफ्नो इनर्जी खर्च गऱ्यौँ, आफ्ना लगानीहरू गऱ्यौँ, सम्पूर्ण पर्यटन व्यवसायहरूले आफ्नो समर्पण यसमा गर्यो, तर यसलाई नेपाल सरकारले जति अपेक्षा गरे अनुसार पाउनुपर्ने थियो नपाउँदा हामी दुखित अवस्थामा छौँ। यस अर्थमा नेपाल सरकारसँग अझै पनि हाम्रो अनुरोध छँदैछ, किनभने हाम्रा व्यवसायहरूले आफ्नो किसिमको लगानी गरेको अवस्था छ। यो अवस्थालाई जुन कोभिडको 2 वर्ष जति हामीले यो अप्ठ्यारो अवस्था झेल्यौँ र अझै पनि कति लामो समय झेल्नुपर्छ अझ हामीलाई प्रश्न भएको छैन। यस अर्थमा पर्यटन उद्योग र व्यवसायलाई अगाडिकै अवस्थामा ल्याउनको लागि कठिन अवस्था छ। हामीले भनिरहँदा के भनिरहेछौँ भने अन्तर्राष्ट्रिय सर्वेहरू पनि गरेका छौँ अथवा अन्तर्राष्ट्रिय वस्तुस्थिति हामीले बुझेका छौँ। यस अर्थमा नेपालको पर्यटन उद्योग र व्यवसाय यथास्थितिमा आउनको लागि 2024 भन्दा अगाडि सम्भव छैन। किनकि म यसरी चाहिँ जस्टिफाई गर्न चाहन्छु, यो एउटा उदाहरण पस्कन चाहन्छु कि हाम्रा ठुला ठुला एयरलाइन्सहरू धराशायी अवस्था र चल्न नसक्ने अवस्था छ। यस अर्थमा विश्वभरिका पर्यटक एक देशबाट अर्को देश विभिन्न तरिकाले मुभेबल हुनुपर्ने अवस्था छ। विश्वभरिबाट अन्तर्राष्ट्रिय किसिमका एरोप्लेनहरू एक डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म स्मुथली जबसम्म जान सक्दैन तबसम्म नेपालको पर्यटन उद्योग र व्यवसाय पनि फस्टाउने देखिन्न। यस अर्थमा मैले 2024 भनिरहेको छु कि हाम्रा ठुला ठुला एयरलाइन्सहरूमा फेरि लगानी गरेर विदेशी पर्यटकहरूलाई विश्वभरि त्यो एयरलाइन्सहरूले बोक्नुपर्नेछ। विदेशी पर्यटकहरू आउने भनेको एरोप्लेनबाट नै हो। त्यस कारणले गर्दा यो दुःखद अवस्था छ। जुन 2024 सम्म हामी टिक्न र सस्टेन हुनको लागि नेपाल सरकारले गहिरो रूपमा हेर्नुपर्नेछ। यदि यो अवस्था हुन सकेन भने नेपाल र नेपालीको मात्र यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन नेपालको पदयात्रा सम्बन्धी एउटा छवि, नेम र फेम थियो त्यो गुमेर जानेछ। हामीले यो अहिले अक्टोबर सिजन हामी सुरु हुन लाग्दैछौँ, आज सेप्टेम्बरको हामी मध्यबाट चाहिँ क्रस गर्दैछौँ। यो हाम्रो मुख्य सिजनको समय हो। यो सिजनको समय हामी पूर्ण रूपमा व्यस्त हुनुपर्ने थियो। आज हाम्रा व्यवसायी र श्रमिक साथीहरूले रोजगारी पाउन नसकेर अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको अवस्थामा हामीले चाहिँ 2024 सम्म पुग्नको लागि ठुलै सङ्घर्ष गर्नुपर्नेछ। यो सेप्टेम्बर र अक्टोबर अथवा नोभेम्बरसम्मको जुन हामीले अहिलेको सिजन सुरु गर्दैछौँ, यस अर्थमा नेपाल सरकारले विगतमा जुन लगाएको एउटा सेफ्टी प्रोटोकलको रुल्स एन्ड रेगुलेसन छ यसलाई चेन्ज गर्नुपर्नेछ। आजको दिनसम्म पनि सेफ्टी प्रोटोकलहरू चेन्ज भएको छैन। हाम्रा व्यवसायी र सम्पूर्ण पर्यटन व्यवसायको एउटै भोइस र एउटै अनुरोध छ, यो जुन 7 डेजको क्वारेन्टिन हटाउनु पर्यो र यो भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई स्मुथ रूपमा चाहिँ घुम्न जाने दिन सक्ने वातावरण हुनु पर्यो। हामीले काठमाडौँ सिटी अथवा पोखरा लुम्बिनी सिटीलाई मात्र हेरेर हुँदैन, ट्रेकिङका इन रुटदेखि सबै ठाउँमा पर्यटकीय गतिविधि हुने ठाउँमा सबै भ्याक्सिनेटेड हुनुपर्ने जरुरी छ। पर्यटन व्यवसायी र श्रमिकको साथमा सम्पूर्ण नेपालीहरूले पनि भ्याक्सिनेटेड हुनुपर्नेछ, किनकि अहिले नेपाल रेड जोनमा छ। यो रेड जोनलाई हटाउनको लागि नेपाल सरकारले छिटोभन्दा छिटो भ्याक्सिनेटेड गर्नु पर्यो। यदि रेड जोनबाट हट्यो भने विदेशी कन्ट्रीहरूले नेपाल घुम्नको लागि पर्मिटेड गर्नेछ। यदि यो हुन सकेन भने विदेशी इक्जाम्पल भनौँ अथवा अस्ट्रेलिया, इङ्ल्यान्ड लगायतको कन्ट्रीहरूले नेपाल घुम्नको लागि चाहिँ बन्द गरेको अवस्था छ। यस अर्थमा भ्याक्सिनेटेड हुनुपर्ने जरुरी छ। यदि हुन सकेन भने त्यो रेड जोनबाट नेपाल हट्ने छैन र नेपालमा पर्यटकहरू आउने छैनन्। पर्यटक नआउनु भनेको हामी सबैको लागि रोजगारी गुम्ने हो, राजस्व गुम्ने हो र हाम्रा गतिविधिहरू पनि पछाडि पर्ने हो भन्ने पनि जानकारी गराउन चाहन्छु। यदि यो अक्टोबर सिजनमा पनि नेपाल सरकारले क्वारेन्टिन को जुन 7 डेज हटाएन अथवा हामीलाई सजिलो तरिकाले चाहिँ विदेशी पर्यटकलाई मुभेबल तरिकाले हिँड्न सक्ने अथवा आफ्ना गतिविधिमा जान सक्ने वातावरण भएन भने 70 to 80% हाम्रा व्यवसायहरू विस्थापित हुनेछ। यो दुःखद पक्ष छ। हामीले नेपाल सरकारलाई नै हाम्रो गार्जियन मन्त्रालय अथवा पर्यटन मन्त्रालय भनौँ अथवा सरकारवाला निकायलाई अनुरोध गरेका छौँ। यो सस्टेन गर्नको लागि अहिले हामीले चाहिँ व्यवसायीलाई सस्टेन गर्नको लागि यो क्वारेन्टाइन हटाउनु पर्यो भनेका छौँ र यो भयो भने अलिकति व्यवसायिक मुभेबल हुनसक्छ र श्रमिक साथीहरूलाई पनि विदेशी पर्यटक आयो भने केही न केही रोजगारी सिर्जना गर्नेछन्। हामीले कमाउने होइन, सस्टेन र सर्भाइभ हुने रूपमा लिएका छौँ र हाम्रा श्रमिक साथीहरूलाई अहिले UNDP, Nepal tourism board, trekking agencies association of Nepal टानले संयुक्त रूपमा चाहिँ हामीले यो रिलिफको रूपमा चाहिँ केही ट्रेकिङ ट्रायल्सहरूको मेन्टेन गर्ने, सरसफाइहरू गर्ने, हेरिटेज साइटहरू सरसफाइ गर्ने विभिन्न कामहरू गरिरहेछौँ। यो टेम्पोररी रूपमा, यो रिलिफको रूपमा हामीले काम गरिरहेछौँ भने व्यवसायीलाई सरकारले जुन गर्नुपर्ने आफ्नो दायित्व हामीले खोजेअनुसार चाहेअनुसार नभएको कारणले गर्दाखेरिमा यो यसको विकल्प भनेको यो क्वारेन्टिन हटाउने हो र केही न केही पर्यटकहरू आउनुभयो भने हाम्रा बिजनेस व्यापारहरू मुभेबल हुनेछन्, कमसेकम सानोतिनो रूपमा भने पनि काम पाउनेछन्, यसले अलिकति सस्टेन हुनसक्छ भन्ने मात्रै हाम्रो विकल्प छ। अब सरकारको मात्रै होइन, हामी निजी क्षेत्रको पनि दायित्व त्यत्तिकै हुन्छ, तर हामीले सरकारले मोनिटरिङ गर्ने हो, हामीले प्रमोसन प्रचार प्रसार गरेर विदेशी पर्यटक ल्याउने हो र विगतमा हामीले ल्याएको पनि हो। र यस अर्थमा हामीले सरकारलाई भनिरहेछौँ कि पदयात्रा र पर्वतारोहणमा त केही पर्यटक आउनुभएको छ, तर त्यतिले हामीलाई पर्याप्त होइन। जति ट्रेकिङका रुटहरूमा भ्याक्सिनेटेड भइसकेको अवस्था यो राम्रो पक्ष हो र हामीले म्यासेज अन्तर्राष्ट्रिय रूपमा दिने के हो भने we are vaccinated भन्ने हामीले म्यासेज अन्तर्राष्ट्रिय रूपमा दिनुपर्नेछ र भ्याक्सिन लगाएर आएको पर्यटकलाई भ्याक्सिन लगाएर नै हामीले सर्भिस दिनुपर्ने किसिमको एउटा म्यासेज दिन्छौँ र दिन चाहन्छौँ। र हामीले सर्भिस दिँदा पनि ट्राभल, ट्रान्सपोर्ट अथवा होटल, रेस्टुरेन्ट, ट्रेकिङ हरेक गतिविधिमा चाहिँ सेफ्टी प्रोटोकलको आधारमा हामी सर्भिस दिन्छौँ र कोभिडलाई हामीले विदेशीबाट हामीले भित्रियोस् भन्ने पनि हामी चाहन्नौँ। त्यसै कारणले नै हामीले भनेका छौँ कि भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकलाई भ्याक्सिन लगाएरै हाम्रा साथीहरूले सर्भिस दिनेछन् र यस अर्थमा पनि नेगेटिभ PCR भएको पर्यटकलाई पनि गतिविधिमा जान दिनु पर्यो। र त्यसको लागि के हो भने हामी बढी पदयात्रा पर्वतारोहणमा जान्छौँ, डिस्टेन्स पनि मेन्टेन हुन्छ। अब तपाईँले यहाँ देखिरहनु भएको छ काठमाडौँको भिडभाड अथवा सिटी एरियाको भिडभाड, अब यस्तो ठाउँमा नाउँमा चाहिँ तपाईँको कोभिड नहुने र विदेशी पर्यटक आफूले एकदम कन्सियस होसियारी भएर नेपाल आएर सेफ्टी प्रोटोकलको आधारमा सर्भिस लिने र दिने काम हुन्छ, त्यसमा कोभिड हुन्छ भन्नु एउटा हास्यास्पद हो। त्यसै कारणले गर्दा इकोनोमीलाई मुभेबल गर्ने हो भने विदेशी पर्यटक ल्याएर नेपालको इकोनोमीलाई चाहिँ अगाडि बढाउन र पर्यटन उद्योग र व्यवसायहरूलाई सस्टेन, सर्भाइभ र अगाडि बढाउनको लागि नेपाल सरकारले तुरुन्तै यो जुन क्वारेन्टिनको जुन नियम छ तुरुन्त हटाउनु पर्नेछ, अन्यथा नेपालको इकोनोमीमा पनि ठुलो यसले असर गर्दछ। क्वारेन्टिन पनि हट्ने, भ्याक्सिनको आधारमा आउनु पनि दिने, सेफ्टी प्रोटोकलको आधारमा सर्भिस दिने जुन नेपाल सरकारले निर्णय गर्यो भने हामी सर्भिस दिन तयार छौँ। किन तयार छौँ भन्दा हामी सर्भाइभ र सस्टेन हुन कठिन मोडमा छौँ। यदि यो हुन सकेन भने हाम्रा थप व्यवसाय र श्रमिकहरू अझ बढी विस्थापित हुनेछन् र भविष्यमा बढीभन्दा बढी पर्यटकहरू आउनुभयो भने हामीले एक्सपिरियन्स र एक्सपर्ट हाम्रा स्टाफहरूले सर्भिस दिन सक्नेछन्। उहाँहरू विस्थापित भएपछि एग्रिकल्चरमा जानुहोला अथवा अन्य सेक्टरमा जानुहुन्छ र भोलि हामीले चाहिँ सर्भिस लिने बेलामा ती हाम्रा स्टाफहरू खोज्दा हामीले पाउने छैनौँ र राम्रो सर्भिस दिन नसकेपछि विदेशीले हामीलाई कम्प्लेन गर्नेछ। विदेशीले कम्प्लेन गर्ने भने हामीलाई मात्रै होइन, नेपालको नेम र फेमलाई पनि असर पर्नेछ। यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने हो। जिडिपी ग्रोथको हिसाबले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय पर्यटक नै चाहिन्छ। त्यो अहिलेसम्म हामी ट्रेकिङ अथवा पदयात्रामा हेर्ने हो भने आम्दानीको स्रोत भनेको विदेशी पर्यटक नै हो। डोमेस्टिक टुरिस्टहरू एज अ पदयात्रा र पर्वतारोहणमा गएर जुन हामीले आम्दानी गर्नुपर्ने हो, यो ट्रेकिङ र पदयात्राको क्षेत्रमा चाहिँ धेरै उपयुक्त देखिन्न। पदयात्रा पर्वतारोहणको मुख्य हिस्सेदारको हैसियतबाट trekking agencies association of Nepal टानले नेपाल tourism board र सरकार अथवा हाम्रो गार्जियन मन्त्रालय भनौँ, पर्यटन मन्त्रालयसम्म हामीले आफ्ना किसिमको अनुरोधहरू गरिरहेको छ। यस अर्थमा पहिला भ्याक्सिनेटेड हुनुपऱ्यो, भ्याक्सिन लाउनको लागि प्रायोरिटी दिनुपऱ्यो भनेका छौँ र यस अर्थमा पनि धेरै हाम्रा 80-85 जति पर्सेन्ट साथीहरूले भ्याक्सिन लगाइसकेको अवस्था छ। यो सुखद पक्ष हो र हामीले अहिले प्रचार प्रसार चाहिँ हामी भ्याक्सिनेटेड भयौँ भन्ने नेपाल टुरिज्म बोर्डले म्यासेज दिनुपर्छ भन्ने टानको अनुरोध छ र नेपाल सरकारलाई पनि त्यही छ। र हामी भ्याक्सिनेटेड भयौँ मात्र भनेर पुगेन, पहिला नेपाल रेड जोनबाट हट्यो कि हटेन भन्ने महत्त्वपूर्ण कुरा हो। विदेशीले त नेपाल हेर्छ होइन, एउटा कम्पनी अथवा एउटा व्यक्ति हेर्ने कुरा आउँदैन। त्यस कारणले रेड जोनबाट हटाउनको लागि WHOलाई हामीले भ्याक्सिन लागेको एउटा पर्सेन्टको आधारमा अथवा टुरिज्मको एउटा प्रभावको बारेमा चाहिँ जुन WHOलाई चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो किसिमको इन्फर्मेसन दिनुपर्छ र नेपाल रेड जोनबाट हटाउने किसिमको पहल गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। र हामीले गर्ने प्रचार प्रसार भने डिजिटल प्रचार प्रसार हो। पहिलो कुरो त नेपाल सेफ छ भन्ने मेसेज दिनु पर्यो, भ्याक्सिनेटेड छ भने मेसेज दिनु पर्यो। त्यसपछि हामीले गरिरहेको भने डिजिटल प्रमोसन हो। अहिलेको समय भनेको डिजिटल प्रमोसन हो। अन्तर्राष्ट्रिय पर्यटकहरूले सोधिरहनुहुन्छ, करिब करिब हरेक मेम्बर एजेन्सीहरूले पनि हामीलाई क्वेसन गरिरहेछ। 15 देखि 20 जनाले एभ्रिडे चाहिँ मलाई क्वेसन मेसेज पनि गरिरहनु भएको छ, यो क्वारेन्टिन हट्छ कि हट्दैन, विदेशी पर्यटक नेपाल आउन खोजिरहेछ भन्ने जुन जानकारी गराइएको छ। यस अर्थमा प्रमोसनमा टान एउटा छाता सङ्गठन भएको कारणले गर्दा हाम्रा मेम्बर एजेन्सीहरूको हकितको लागि अथवा उहाँहरूको एउटा सुरक्षित व्यावसायिक प्रत्याभूतिको लागि हामीले गतिविधि गर्ने हो। यस अर्थमा पनि टानले हाम्रा मेम्बर एजेन्सीहरूको गतिविधिहरूलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी प्रचार प्रसार गर्न सकिन्छ, टान आफैले पनि कसरी चाहिँ अन्य सरकारवाला निकायहरूसँग आफ्ना गतिविधि बढाउन सकिन्छ भन्ने हिसाबबाट आफ्ना गतिविधि गर्दै गइरहेको छ। खास गरी नेपालमा जुन अब कोभिडको प्रभाव अन्तर्राष्ट्रिय रूपमा स्तरमै पर्यो, तर पनि नेपालमा जुन एउटा साधारण एउटा इकोनोमीमा चाहिँ एउटा पछाडि परेको देश, पर्यटनको महत्त्वपूर्ण हिस्सा अथवा महत्त्वका साथ बोकेका हामीसँग प्राकृतिक सुन्दरतादेखि हेरिटेजदेखि सबै हिसाबले महत्त्वपूर्ण भएको देश र पर्यटनलाई नै महत्त्वपूर्ण रूपमा चाहिँ इकोनोमी ग्रोथ गर्ने इन्डस्ट्री हो भनिरहेको अवस्थामा नेपाल सरकारले अझै पनि राम्रोसँग चाहिँ नहेरिरहेको, गहिरो रूपमा चाहिँ दिलचस्पी नदिएको यो अवस्थामा नेपाल सरकार अथवा सरकारवाला निकायहरू र सम्पूर्ण पर्यटन व्यवसायीहरू र श्रमिक साथीहरूमा यो अप्ठ्यारो जटिल अवस्था छ। यो कोभिड-19 आफैमा एउटा नौलो अथवा एउटा अप्ठ्यारो इकोनोमीलाई चाहिँ समस्या पार्ने एउटा रोगको रूपमा चाहिँ स्थापित भए तापनि विगतमा हामीले धेरै समस्याहरूसँग जुधेर नेपालको पर्यटन उद्योग र विकास गरे हो भन्ने चाहन्छौँ। विभिन्न पोलिटिकल पार्टीहरूको डेमोन्स्ट्रेसन, इन्डियाको नाकाबन्दी, भूकम्प लगायतका विभिन्न समस्याहरूलाई हामीले चिर्दै आएको हो। माओवादी समस्यामा त अझ 10 वर्षसम्म विदेशी पर्यटकले पाइला टेकेका थिएन भने कोभिड त अहिले 2 वर्षको लागि मात्रै हो। 2 वर्ष मात्रै हामी अहिले समस्यामा छौँ र 2024मा मात्रै हामी नर्मल हुन्छौँ भन्ने हाम्रो प्रक्षेपण छ। यस अर्थमा पनि करिब करिब हामीले चाहिँ यो कोभिड चाहिँ 4-5 वर्षदेखि अझ यो कोभिडको प्रभाव पर्नेछ। हामीले विदेशी पर्यटक प्रशस्त ल्यायौँ भने 4 देखि 5 वर्ष त हामीले बैङ्किङ लोनहरू अथवा हाम्रा विभिन्न एक्सपेन्सेसहरूलाई चाहिँ म्यानेज गर्नुपर्नेछ। प्रोफिटमा हामी जाने भनेको 5 वर्षपछि मात्रै हो। यो एकदमै दुःखद पक्ष छ। यस कारणले गर्दाखेरिमा लामो समयको समस्याहरू चिर्दै आएको भए तापनि यो कोभिडको प्रभावबाट हामी जतिसके छिटो उम्किनुपर्नेछ। यस अर्थमा सम्पूर्ण व्यवसायीहरू, श्रमिक साथीहरूलाई यो दुःखद अथवा अप्ठ्यारो अवस्थामा चाहिँ सहज तरिकाले चाहिँ अझ आफ्ना खर्च एक्सपेन्सहरूलाई म्यानेज गर्दै अझै व्यवसाय र आफ्ना काम र गतिविधिमा रहिदिनु हुनको लागि तपाईँको मिडिया मार्फत सबैमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।